किम्पो फेस्टिभलमा आएका छौँ र यो एकदमै धेरै घाम चर्किराखेको छ। यो बाबरे टोपी पनि लगाइरहेको छौँ हामीले।
बस एक एक पकौडे।
दाइ, मलाई त भिजा लाग्यो नि त धेरैवटा देशमा यार।
कुन देशको भिजा? कुन कुन देशको भिजा लाग्यो?
म त पहिला सुरुमा कोरियादेखि भियतनामदेखि चाइना सबै लागिसक्यो यार त यार।
ल खाना खाना आउन, खाना खाना। साउदी खाब, साउदी खाब। पटा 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 क्या। जिगर मेरो जिगर। हेलो नमस्ते सेवाहरू, यहाँहरू सम्पूर्णलाई सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। म सुभाष चेम्जोङ, यहाँलाई स्वागत छ अर्को नयाँ ब्लगमा। आज चाहिँ किम्पो एरियाको विदेशीहरूको लागि विशेष थामुन्वा छुक्चे भन्छ होइन, यो फेस्टिभल छ किम्पो फेस्टिभल। त्यसको लागि हामी रेडी हुँदैछौँ। म मेरो साथमा सतीश भण्डारी, साथीहरू पनि धेरैजना आउँदैछन्। भित्रपट्टि बहिनीहरू पनि रेडी हुँदैछन्। आज चाहिँ हामी आफ्नो देशको प्रतिनिधित्व, नेपालको प्रतिनिधित्व गरेर दौरा सुरुवाल, कोट लाएर सिलाम साकमाको साथमा ढाका टोपी पनि छ होइन, नेपाली झन्डा फरफराएर परदेशमा पनि नेपालीत्व देखाएर आउनेछौँ भन्दै आज चाहिँ हामी किम्पो फेस्टिभलको लागि रेडी हुन लागिसकेका छौँ। अब यहाँबाट किम्पो फेस्टिभल जाने हो। लगभग 15-20 मिनट लाग्छ यहाँबाट जानको लागि। त्यसको लागि हामीले सम्पूर्ण तयारीहरू गर्दैछौँ। भित्र पनि बाहिर हामी लगभग रेडी भएर बाहिर निक्लिरहेको छौँ, पर्खिरहेको छौँ साथीभाइहरूलाई पनि। भन्दै आजको फेस्टिभल कस्तो रहनेछ, कसरी परदेशमा साथीभाइहरू रमाउनेछौँ, नेपालीत्व कसरी झल्काउनेछौँ र आफ्नो देशको पहिचान गर्दाखेरि आफ्नो देशको नेतृत्व कसरी गर्नेछौँ भन्ने तरिकाको परदेशमा यहाँ पनि तपाईँहरूलाई भन्न त मान्छेले देश छोडेपछि मात्रै राष्ट्रिय झन्डा बोक्छ, राष्ट्रियताको कुरा गर्छ भन्ने एउटा भनाइ छ, सोच छ, तर त्यो होइन। म जस्ता मान्छेहरू नेपालमा बसे पनि, तपाईँ हामी जतिको मान्छेहरू नेपालमा बसे पनि आफ्नो देशको लागि चाहन्छौँ। देशभित्रबाट पनि बोलिरहनु भएको छ। हुन त नेपालमा अहिले एकदम प्राकृतिक प्रकोपको बेला छ, र पनि तपाईँहरूलाई थोरै इन्टरटेनमेन्ट प्लस परदेशी भूमिमा थामुन्वा प्रोग्राम भन्छ, धेरैवटा देशको एउटा फेस्टिभलमा नेपालीको प्रतिनिधित्व गर्दैछौँ, नेपालको प्रतिनिधित्व गर्दैछौँ लगातै सँगै। त्यस पछाडि हामी फेरि नेपालको प्राकृतिक प्रकोपको लागि पर्नेछौँ। प्रकोपको उद्धारदेखि लिएर सरसहयोगदेखि लिएर हरेक कुरोमा पछि लागि पर्नेछौँ। अनि आजलाई चाहिँ किम्पो फेस्टिभलतिर बाँकी साथीभाइ भेटघाट प्लस फेस्टिभलमा के कस्ता कुराहरू गर्छौँ, कस्ता कस्ता कुरोहरू हुँदो रहेछ परदेशमा भन्ने कुरोहरू बाँकी भिडियोमा हेर्दै रहनु होला बाँकी फेस्टिभलतिर है त। ल भित्र रेडी हुँदैछन् सबैजना है। मै आर्टिस्ट फेरिएको सानी मै आज त के भन्नुपर्छ अरे, किम्पो नुन केदा भन्नुपर्छ है।
김포는 세계다.
मै ल लागौँ है, लागौँ लागौँ लागौँ।
गाडी
गाडी चाहिँ कस्तो मिठो कलर यार,
दामी यो कलर लगाएको रहेछ क्या।
माछा कलर बाहिरबाट लागेको रहेछ कलर, गाडी बबाल लाग्यो। ड्राइभर लाग्यो है फेस्टिभलतिर, बाँकी फेस्टिभलतिर। ल फाइनली हामी आइपुग्यौँ। अँ रस रस। हाम्रो नेपाली बाबु पनि निक्लियो। ल सानी welcome प्रोग्राममा, भुन्टु बहिनी ल आऊ है। ल ल आज यता हामी प्रोग्राममा आइपुगिसकेको छौँ।
कता हो बाटो?
अब यहाँबाट हामी थोरै हिँडेर अब प्रोग्रामतिर पुग्नेछौँ। प्रोग्रामको एरिया चाहिँ यही हो, यसपालिको त्यो लाग्ने ठाउँ, फेस्टिभल लाग्ने ठाउँ। ओ हिरो 안녕하세요। 안녕하세요। कस्तो मजाले इन्जोय गर्यो यार।
좋습니다. 세계타
सबै देशको हुन्छ नि
17वटा कतिवटा देशको अरे
टिम, हाम्रो टोली ट्रेडिसनल लुगा लाएर बिचमा बहिनी, भुवन, सानी, सन्तोष, म।
यस मजा छ आज।
आज पनि मान्छे चाहिँ सेलिब्रेटी होइन, सेलिब्रेटीले यसपालि
या।
हाम्रो चाहिँ कता छ? ल जमर चाहिँ राम्रो रहेछ, बबाल छ है, ठुलो जमर छ यसपालिको जमर चाहिँ बबाल छ है, बबाल। आउन यसपालि त बबाल छ त अनि, बबाल छ यसपालि त अनि। ए हाम्रो उयोहरू त, हाम्रो नेपाल कता छ? बङ्गलादेश। नेपाल हेर, हाम्रो नेपाल।
छ क्या, थाइल्यान्ड, थेगु। ओ यता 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 यता, थाइल्यान्ड, बङ्गलादेश, बङ्गलादेश। हाम्रो नेपाल कता हो? उहाँ रहेछ नेपाल पर। यसरी आफ्नो आफ्नो उयो हो क्या, संस्कृति झल्काउने हो क्या, सबैले आफ्नो आफ्नो देशको संस्कृति झल्काउने। यसरी बबाल हुन्छ म है। ओ यता यता यहाँ यहाँ हाम्रो देशको चाहिँ यहाँ छ, हामी यहाँ भेला हुन्छौँ। हाम्रो नमस्कार है, नमस्कार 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 नमस्कार। आम्मामा, के हो, ढिलो भयो ढिलो ढिलो भयो ढिलो भयो ढिलो भयो ढिलो भयो ढिलो भयो। ल है, ल है, ल है। सम्झन्छु दिनको रात मर्स्याङ्दी सल ल। ल, विभिन्न देशको खानाहरू खानको लागि चाहिँ यहाँबाट टोकन लिने रहेछ। अनि टोकनको लागि चाहिँ लाइन बस्नुपर्ने रहेछ। अनि लाइनको लागि चाहिँ हामी यहाँ पछाडि आएको छौँ। यसरी नै अब यहाँबाट लाइन बसेर टोकन लिने हो। यहाँ बस्छ न, यहाँ बस्छ न यहाँ। हामी लाइन नै टोकनको लागि खाना खाने हो सबैजना। आजको प्रोग्राम चाहिँ यस्तो रहेछ, धेरैजना छन् है। यो चाहिँ किम्पो फेस्टिभल। यहाँबाट चाहिँ खाना लिने, टोकन लिने, टोकन लिएपछि तिनवटा स्टलको खाना फ्री, अनि पाँचवटामा स्ट्याम्प लगायो भने चाहिँ एउटा पुरस्कारको व्यवस्था छ अरे। आज चाहिँ यो चाहिँ इजिबिसन सेन्टरले यसपालि चाहिँ फ्री गरिदिएको, पहिला पहिला चाहिँ पैसा तिर्नु पर्थ्यो, यसपालि चाहिँ फ्री गर्दैछ। त्यसरी हामी सबैजना खानाको लाइनको लागि टोकन लिएर हाम्रो देशको भन्दा पनि अरू देशको खानाहरूको टेस्ट गर्ने हो भनेर उम्सिक छ्याम भन्छ। त्यही भएर जुन देशको मन पर्छ त्यो देशको खाना।
कुन देशको खाने भन्नु?
ल आज चाहिँ हामी टोकन लिने, अनि टोकन लिएर खाना खान अगाडि गएँ है। अब यहाँबाट
खाँदाखेरि अगाइन्छ होला नि त हौ।
यो पाइयो, यति भएपछि भात फेरि। अब यहाँबाट यकन लिएर चाहिँ पाँचवटामा स्ट्याम्प हान्यो भने चाहिँ, स्टलमा पाँचवटामा स्ट्याम्प हान्यो भने चाहिँ एउटा सन्मुखको व्यवस्था गरेको छु भन्दैछ। के छ हेर्नुपर्छ, उपहारको व्यवस्था छ भन्दैछ। विशेष के छ यहाँबाट चाहिँ म्यानमार, थाइल्यान्ड, उज्बेकिस्तान कता कताको भात खानु मन लाग्छ भात खाने हो।
पाइने
यति यति भात फेरि आजलाई।
बोकिदेऊ त, भिडियोमा आएको छु नि, बोकिदेऊ नि, देऊ नि फेरि मलाई।
ओके, भइहाल्छ।
रमाइलो हो क्या।
पहिले गर्दा त
यसभन्दा रमाइलो हो यसपालि।
हजुर।
यो पासपोर्ट पनि ल्यायौँ होइन?
हजुर हजुर।
यो चाहिँ उपहारको पासपोर्टै छजनालाई मैले बाँडिदिँदैछु। ल टोपी।
यो चाहिँ के के गर्नुपर्ने हो पासपोर्ट?
यो पासपोर्टमा चाहिँ पाँचवटा स्टलको, यो पाँचवटा दोकानको छाप हान्यो भने, गो जाँदै छाप हान्दै छाप हान्दै भन्ने छाप हान्यो भने चाहिँ यहाँनिर सनमुल छ अरे क्या भरे। ल।
ए ल, म त जहाँ पनि हान्नु लाउने हो।
लु त लु त, कता कता हो ल। ए भिजा पनि हालिदिएको रहेछ।
भिजा हाल्छ?
अँ भिजा यहाँ छ है।
सेलरोटी, लस्सी, पानीपुरी।
नेपाली
ए हो।
खाऊँ न अब जे जे।
ढाका टोपी लगाएको छु मैले, लाने कुरा भएन नि फेरि मैले त।
एउटा कसलाई पो मैले
ए
मैले यो भुवन दाईले एउटा अर्कैबाट लिइसक्यो हो कि, त्यही भएर।
तिमी लगाउनु नलाउने? तिमी लगाउनु न, मैले यो टोपी लगाएर सबैले फोटो खिच्नु त एउटा।
टोपीले पनि त सुरुमा लाग्यो। हजुर।
नदेखिरहेछ।
यसपालि चाहिँ राम्रो गरेछ किम्पो फेस्टिभलले।
धेरै।
खाना पनि फ्री, उपहार पनि दिने, गर्मीलाई टोपी पनि दिने।
वाउ,
टोपी टोपी लगा, दुईटा टोपी लगाइरहेछ यसले, मौकामा चौका।
मौकामा
घाम अलिक छेल्छ क्या।
अघि पछि
स्ट्याम्प चाहिँ यहाँले लाउनु पर्ने रहेछ नि।
छाप कता कता लाउनु अरे भनिदिनु एकचोटि, तपाईँकै मुखबाट सुनौँ त हामी पनि। ल सलम्याङ सुनिदिउँ त।
यो चाहिँ यक्कन हो।
कुन देशको लागि?
यक्कन हो होइन। यक्कन भनेको जस्तो हामीले इमिग्रेसन गर्दाखेरि छाप लगाइन्छ नि, इमिग्रेसनमा चाहिँ हामी गयौँ भनेर, त्यस्तै यहाँ चाहिँ यो बुथहरू छ 16वटा देशको होइन।
त्यसरी। हजुर। हजुर हजुर।
5वटा भन्दा बढी छाप लगाउनु भयो भने चाहिँ यहाँबाट एउटा उपहार दिन्छ।
सनमोल पाउँछ।
यहीँबाट?
ब्रस र मन्जन त होइन नि।
खै के हो थाहा छैन है, त्यहाँबाट सनमोल दिन्छ होइन।
हजुर।
अर्को चाहिँ तपाईँको यो कुपन छ खानाको,
हजुर देखाउनु त।
अर्को यो कुपन छ।
हजुर।
यो कुपनमा 3वटा छ नि, 1 2 3 भन्ने।
हजुर।
यसले चाहिँ 3वटा आइटम खाना चाहिँ फ्रीमा पाइन्छ भनेको है।
तिन देशको जुनै पनि देश।
जुनसुकै देशको खाने हुन्छ है।
हजुर।
3वटा नेपालको मात्रै 3टा खान्छु भन्ने भयो होइन। अरू देशमा गएर म छुट्टै छुट्टै देशको खान्छु भने पनि 3वटा खाना खान पाउँछ है।
ल धन्यवाद सर। यसपालि चाहिँ खिम्पो इमिग्रेसनले छिरिपको इमिग्रेसनले जस राम्रो गर्नुभएछ।
16वटै छाप लगायो भने चाहिँ
16वटा छाप लगायो भने पनि त्यहाँबाट उपहार दिन्छ। 5वटा भन्दा बढी गर्नुभयो भने उपहार पाउनुहुन्छ।
गर्नु पर्यो अरे 5वटा भन्दा।
ल धन्यवाद जानकारीको लागि मिन सर। हामी एक फन्को घुमेर भात खाएर आउँछौँ है त मिन सर।
एक फन्को घुमेर तपाईँ खाना खाएर त्यस पछाडि हाम्रो यो सांस्कृतिक कार्यक्रम हुन्छ, तपाईँ 3 बजे त्यहाँ है।
हजुर हजुर हुन्छ हुन्छ सर, ल ल ल ल धन्यवाद सर। अब खाना खान हिँड्दै गरेकै, हामी खाना खान हिँड्दै गरेको। यहाँ होइन स्टल पर पर। जिगर मेरो जिगर, छिर्न त छिर, त्यतिकै छिर्न, छिर छिर छिर्न। ए 500 हान्दै 500। ल आज ट्राई गर्दैछौँ लुगा कोरियन ड्रेस। हाम्रो भाइ पक्रा भाइ नानी पक्रा। ल भाइ निरज भाइ ह्यान्डसम देखिरहेछ है मेरो भाइ। ल फोटो जाउँ, फोटो जाउँ। यता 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 यताबाट फोटो खिचाएर यहाँ बस यहाँ। भिडमा नजान आइँदैन, सय सोह्रमा आइँदैन। लाइन नभएको जाउँ न यता। सन्तोष हजुरको यो झन् त्यहाँ लाइन नभएको बडा यता आउन, लाइन नभएको नजाउँ न सन्तोष।
야, 수박스 와이프 아니야?
वाइफै हो। 괜찮아요.
야, 너네 뭐 하냐? 네팔에서는?
여기에서 우리 오늘 음식도 체험하고
아니, 그러니까 뭐 찍어줘, 도장?
도장 찍어줬지요.
그러니까 뭐 하면 찍어주냐고.
거기는 뭐 그 사물놀이처럼 있어요 원래 옛날 거.
거기 가서 이거 악기 연주하는 거야?
예. 그거 해보면
먼저 할까? 수아나 먼저 하고 올까?
यहाँ हान्नु, यहाँ हान्नु छाप यहाँ 도장 도장 सब हानेको सब। म चम्के फुले नाकैमा बुलके यसपाले त घरबारकै मन। यसपालि त घरबारै होला के जम्के पोले नाकैमा बुलके। हाम्रो छाप हानिदिउँ होला हौ। छाप लाउनु, छाप लाउनु हो, छाप लाउनु, छाप हान, छाप हान, छाप हान, छाप हान। फ्री टिकट फ्री भिसा, यो फ्री टिकट फ्री भिसा। यो कन बोकेर आएको छ, फ्री टिकट फ्री भिसा।
नमस्ते।
नमस्ते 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 नमस्ते। ल ल
स्वागत छ हाम्रो सुभाष सरलाई हाम्रो भ्लगमा।
पटा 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 अरे क्या।
यो उनीहरूको देशको आफ्नो आफ्नो चाहिँ एउटा टेस्ट गरिदिएपछि मात्रै अनि। ल ल ल, थोजाङ चाहिँ हानिदिन्छ क्या। थोजाङ 어떡해요? 오, 사와디캅 아니, नमस्ते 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 नमस्ते। 사와디캅 아니에요. नमस्ते नमस्ते। फोटो सेसन भइरहेछ कति राम्री राम्रीहरू। कता हो थोजाङ? आज त भोराउने भयो। पोहोरको साल म खिचेको केटी ल। साउदी खाब साउदी खाब लाउन मिल्छ त सर, यहाँ छ त ड्रेस। यता यता क्यामेरा पनि छ त नि। आज त छापै मात्रै छापै मात्रै हान्ने है, त्यसै हो। नौडा बङ्गलादेश, ओ बङ्गलादेश। आज त बब्बाल रमाइलो छ। धेरैवटा देशको छापहरू लगाइयो भने पनि पुरस्कारको व्यवस्था गरेको रहेछ होइन। यसपालि चाहिँ खिम्पोले अलि राम्रो गरेको रहेछ। अनि तिनवटा स्टलको खानाहरू मैले अघि पनि भनिहालेँ होइन, एउटा कुपनको तिनवटा स्टलको खाना खाएँ, स्ट्याम्प लगायो भने तिनवटा स्टलको खाना फ्री भनेर गराएको रहेछ। किनकि पोहोरसम्म चाहिँ खानाहरू किनेर खानु पर्थ्यो होइन, मान्छेहरूलाई अब अलिक किनेर खानु भनेपछि त्यस्तै हुन्थ्यो नि त। यसपालि चाहिँ फ्री रहेछ। धेरैजना मान्छे छ, मान्छे चाहिँ नसोध्नु मात्रै यत्रो हुन्छ जस्तो लागेको थिएन। यसपालि त ओभर यहाँ छाङ्गेदोङ चाहिँ अब सेन्ट्रल एरिया पनि पर्छ धेरै जसो होइन, त्यही भएर छाङ्गेदोङमा चाहिँ धेरैजना मान्छे छन्, रमाइलो छ। मैले अघि पनि देखाएँ माहौल होइन, फेरि पनि देखाउने छु। माहौलहरू चाहिँ यस्तो छ प्रोग्रामको है, हेर्नु होला। आजको छुक्चे बब्बाल छ, बब्बाल आजको छुक्चे है, राम्रो छ। यस्तोहरू पुलिसहरूले यस्तो पनि गरिदिन्छ, इलुलखु उङ्गुपसिल सबले गर्छ होइन। यहाँ चाहिँ एउटा बच्चाहरूको लागि पुलिसहरूसँग नडराओस् भन्ने एउटा उयो पनि हो, राम्रो गर्छ जस। अनि हाम्रो भाइहरू त आइसकेछ। के हो
मेरो 13
छाता ल्याइन, झन्डा ल्याइनस् मलाई?
यो झन्डा अनि ऊ एउटा कुन भन्दा दिए, दुइटा छ, दुइटा लिएर आएको।
मेरो झन्डा खै अनि
काम गर्ने ठाउँमा छ।
तिम्रो झन्डा मैले
सुभाष तपाईँको रुममा छ नि उसको झन्डा त। मैले दिएको त अनि मेरो दुकानमा छ।
ए हो, यता हाल नि खाना लाइनको छ।
पकौडा पकौडा
अहिले भण्डाले बनाउँछ, अहिले अर्को बनाउनु। छाप हान्दैछौ?
दाइ मलाई त भिजा लाग्यो नि त धेरैवटा देशमा।
कुन देशको भिजा? कुन कुन देशको भिजा लाग्यो?
कोरियादेखि भियतनामदेखि चाइना सबै लागिसक्यो।
खाना खाना आउन, खाना चाइनासम्म लाग्यो अरे।
दाइ जापानको पाउन चाहिँ गाह्रो भयो नि।
भाइ तिमी कता कता हो?
मेरो त त्यही सेम हो दाइ, जापानको चाहिँ पाइनँ होइन, अरूको पाएँ।
यहाँ भन्नु अब, यहाँ भन्नु। है त आउन।
बस एक एक पकौडे।
कुन देशको? बङ्गलादेश। बङ्गलादेश। ल बङ्गलादेशको परिकार चाखौँ है।
जाने नि त त्यहाँ पनि।
थुके थुके। चुसेयो।
इधर भी।
मलाई अलिकति
मिठो छ नि।
भाइ चाख्दैछु सानी। भाइ खानु थाल्यो है। ए उनीहरूलाई दिने हो। उता भाइ उता मलाई मिठो लाग्यो त।
हातैको पड्कायो त मैले त।
ठिक छ। मिठो छ यार, मिठो छ। फ्रीको पनि किन दलाली गरिहिँडेको यार?
खेर जान्छ नि त, जम्मा तिरेर खाने हो।
ल माल्नमा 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 भन्नाले अघि चाहिसक्यो यार। माल्नमा ल खानाको लागि लाइन बसेर चाहिँ सबैजना। यहाँ चाहिँ पाकिस्तानको बिरयानीहरू रहेछ होइन, फिलिपिनको छ, इन्डोनेसियाको पनि छ खानेकुरोहरू। अहिले हामीले बङ्गालको खाइसक्यौँ, अब हामी नेपालको पनि खाना जाँदैछौँ। यसरी तिनवटा खाना फ्री गरेको छ तिनवटा कन्ट्रीको। सन्तोष र म छौँ। यतापट्टि चाहिँ बिरयानी र लस्सी छ, के के छ होइन। अब दुईतिर खाने भनेर बस्यो। यतापट्टि श्रीमतीजीहरू चाहिँ यता हुनुहुन्छ, हामी चाहिँ यता छौँ।
बाली जान पाइँदैन, त्यही भएर इन्डोनेसियाको यहीँ खानेकुरा खाने भनेर यहीँ आएको हामी। 안녕하세요.
이게 뭐야?
모르겠어요. 이거 나라마다 별로요.
미얀마. 베트남 음식은 다 품절됐어.
이거는 태국는?
태국?
태국 다 마시지 않아요?
के गर्मीले सतायो? नेपाल।
हल्ला भयो, हल्ला ल। आजको हाम्रो यो खिम्पो फेस्टिभलमा चाहिँ नेपालको प्रतिनिधित्व गर्दैछ हामी सबैजना। यता भाउजूहरू दाजुहरू पनि हुनुहुन्छ सबैजना। अनि हाम्रो दाजु यता आउनु न हौ, फोटो होइन भिडियो हुँदैछ नि। हाम्रो रूपेश दाई हुनुहुन्छ क्याम्पको तर्फबाट, क्याम्प प्रेसिडेन्ट अफ रूपेश दाई। मिलेर इङ्ग्लिस होइन मिलाएर बोल्नु हाम्रो दाजु शुभ नाम भन्ने तपाईँको दाजु हुनुहुन्छ। अनि हाम्रो चेलीबेटीहरू पनि आउनुभयो। आज हाम्रो नेपालीहरूको जमका हेर्नु एक ठाउँमा घुमाइदिउँ नेपालीहरूको जमका। यो चाहिँ खिम्पोको नेपालीहरू है। हाम्रो उता सन्तोष सरले खाएको खाइ हुनुहुन्छ, अस्तिको दिनबाट खानुभएको अहिलेसम्म होइन।
खिम्पो फेस्टिभलमा आएका छौँ र यो एकदमै धेरै घाम चर्किराखेको छ। यो बाबरे टोपी पनि लगाइरहेको छौँ हामीले। र अहिले हामी अब यो खिम्पो फेस्टिभलको चाहिँ यो र्याली विभिन्न देशहरूको चाहिँ एउटा र्याली निकालेर चाहिँ यहाँ अब परिक्रमा हुँदैछ। र हाम्रो यता अब नेपालदेखि चाहिँ अब प्रतिनिधि गरेर आउँदै हुनुहुन्छ हाम्रो सन्तोष भण्डारी, अनि हाम्रो यता सुभाष, अनि यता हाम्रो सन्तोष भण्डारीको हाम्रो जिगरको यता जिगु हुनुहुन्छ हाम्रो बहिनी, अनि उता हाम्रो सरस्वती तातिनी अनि लगायत। भाइ कस्तो भइरहेछ?
मेरो बारेमा भन्नु नै फेरि अर्को यस्तो।
अनि यता हाम्रो हुनुहुन्छ भाइ निरोज भाइ र अनि यो हाम्रो कुन देशको हो? भाइ भाइ यता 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 कता हो तिमीहरू? पछाडि हो क्या भाइ? अरे यहाँ यस्तो राम्रो राम्रो ड्रेस लगाएर आएको छ, त्यो महँगो महँगोमा तिनीहरूको अलिक रेस्पेक्ट गर न हौ केटा हो यार, यत्रो
झन्डै एक मिनट अगाडि
यत्रो महँगो लगाएर लुगाहरू अन्त नि तिनीहरूलाई त भन्नु परेन अझै।
भनेको थाहा छ मलाई।
प्रायः त पुरा थाहा छ र नि।
त्यही त नि।
ए
ओइ लाग न जिगर यता हेर न।
हजुर म हेर्दा
अनि त्यसपछि चाहिँ अब हामी यहाँ र्यालीमा जान लागेको छौँ। अनि यता अनि अरू अरू देशको पनि हुनुहुन्छ। र भन्दै यहाँ हाम्रो भाइहरू भाइ उयो उयो उहाँ पछाडि चाहिँ क्या ठ्याक्कै उयो ठ्याक्कै पछाडि बस्छ न सबैजना हो। उहाँ खोइ यस्तो सानो खालको झन्डा छैन?
सानो खालको झन्डा छैन सक्यो।
कहाँदेखि ल्यायौँ?
भ्याइयोस् भन्दा भ्याइयो दाइले लिएर आउनु भएको थियो।
सकियो यस्तो सानो खालको झन्डा सकियो? सकियो है। ओहो ल ल, हामीसँग अब यो सानो सानो झन्डा, यो ठुल्ठुलो झन्डा, झन्डावालाहरू माथि छ। ल कति राम्री राम्री मान्छेहरू। ल यहाँ चाहिँ अब चाइना होइन खोइ कता कताको हुनुहुन्छ यहाँ हाम्रो एकदमै एकदमै धेरै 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 राम्री राम्री मान्छेहरू पनि हुनुहुन्छ यहाँ।
नेपाल उता नेपाल होइन, हामी मात्रै नेपाल, नेपाल हाम्रो जिगर नेपाल।
हामी यता ल ल लगायत। अनि त्यसपछि र अनि अब हामी अगाडि बढ्दैछौँ बुटुङ टुङ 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 पारेर। र आजको खिम्पो फेस्टिभलमा चाहिँ धेरै यो राम्रो छ। र यहाँदेखि तल भाइ स्मार्ट सिटी भनेको यही हो क्या, यो स्मार्ट सिटी यो। ल अब भने विभिन्न देशहरूबाट चाहिँ प्रतिनिधित्व स्वरूप उहाँहरू उपस्थित हुनुभएको छ। हाम्रो नेपालदेखि पनि हुनुहुन्छ हाम्रो साथीहरू। र यहाँ तयारी धुमधामको तयारी हुनुहुन्छ गरिरहनु भएको छ। र यसै क्रममा चाहिँ हाम्रो यहाँ एकदम राम्रो राम्रो एकदमै राम्रो राम्रो भइरहेछ यहाँ, एकदम राम्रो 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 राम्रो। ल अब चाहिँ धेरै समयको प्रतीक्षापछि लगभग 2 घन्टा जति नै भइसकेको छ यहाँ तामझाम गरेको चाहिँ, तर अगाडि बढ्ने कुरो चाहिँ पटक्कै भइरहेको छैन। खै कुन देशको आएको छैन, के मिलेको छैन भन्छ है, घाममा बसाएको छ। अब चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो विभिन्न देशहरूको यहाँ नेपालको झन्डा देख्न सकिन्छ, चाइनाको, पाकिस्तानको, अमेरिकाको, जापान, इन्डोनेसिया, फिलिपिन्स, बङ्गलादेश, विभिन्न राष्ट्रहरूको छ झन्डाहरू।
네, 박수 부탁드립니다. 자, 집사님과 우리 시장님, 의장님, 그리고 우리 내비를 이제 입장한 또 포함한 15개 국가 이분들 입장할 때 내빈과 관계자분께서는 환영의 박수를 계속 이어가 주십시오. 아마 이런 명장면은 김포시만 연출할 수 있을 것 같습니다. 16개 국가가 지금부터 입장합니다. 자, 먼저 첫 번째 국가부터 소개해드립니다. 네팔입니다. 히말라야 산맥 중앙에 위치한 아름다운 나라 네팔의 수도는 다 아시는 것처럼 카트만두죠. 네팔은 중국과 인도의 사이에 위치한 서남국가로 노동인구의 90%가 농업에 종사하는 농업국가입니다. 김포에는 2142명이 거주하고 있습니다. 자, 레드카펫에 들어오시면 정면 향해서 활짝 서주시고 기념 촬영 좀 하고 들어가도록 하겠습니다. 쭉 앞쪽부터 서주십시오. 네, 기마민족으로 아주 유명하죠. 세계를 지배했던 징기스칸의 후예를 더 들이 오늘 특별히 퍼레이드 입장하고 있습니다. 여러분 큰 박수로 환영해 주십시오. 웰컴. 아, 멋진 군복을 입고 다 군인들이니까요. 자, 정면 향해서 주십시오. 네. 쭉 레드카펫으로 올라가셔야지 다 나옵니다. 레드카펫. 오케이, inside red carpet, please. Hello, inside. 거주하고 있습니다. 네. 네. 워낙 가까운 나라고 자주 왕래하는 나라죠. 4명이 거주하고 있습니다. 프놈펜. 키르기스탄 전통 모자입니다. 저도 김진표 전 의장께서 쓰고 계신 걸 본 적이 있어요. 저 앞쪽에 좀 앉아주시고, 자, 갑니다. 카메라 보고요. 1, 2, 3. 좋습니다. 자, 이제 15번째 국가 필리핀. 관광지 중에 여럿이 바로 이 필리핀에 있습니다. 자, 심 대한민국입니다. 대한민국의 인구는 5175만 명 정도가 되고요. GDP 세계 13위, 경제대국의 진열에 올라있는 멋지고 아름다운 우리의 대한민국. 큰 박수로 함께해 주십시오. 아, 순서대로 내려가서 순서대로. 네. 순서로. 네. 아유, 저 미팔군 군악대 우리 저 기수는 되게
ल हाम्रो नेपालको स्टल चाहिँ यहाँ छ है। नेपाली नेपाली हाम्रो नेपाल नेपाल नेपाल। ल है, ल ल ल सबैजनालाई के हो भाइ, दे दनादन नि हो नि, बजाउनु न छिटो बजाउनु न अब।
अब आजको प्रोग्राम हेरेर हाम्रो भाइ थक्यो। चौधरी भाइ, कस्तो लाग्यो?
ठिक लाग्यो।
फोटो खै देखा त, फ्रीको फोटो। खानेकुरो चाहिँ के के खाइस्?
एउटा
पकौडा खाएँ नि एउटा।
त्यो बुहारी, बुहारी देखा त, बुहारी। हेर बुहारी, यसले यहाँनिर फोटो खिच्छ। ए, उतैको पो बुहारी रहेछ। म त क्या झुकिर, मै झुकिर क्या, मै झुकिर। आजको प्रोग्राम यस्तै यस्तै रह्यो। सबैजना धेरैजना इन्स्टलमेन्टमा भइरहेछन् होइन, भेटघाट रमाइलो।
ल राजा, हामी लाग्यौँ।
हामी निस्किने निस्किने ल दाजु, निस्क्यौँ ल। भाइ जाउँ होइन। बुढा, के हो, भेटघाट छैन यार, बोलचाल छैन यार।
मान्छेलाई सबले छोडेर गइहाले।
आ कहाँ, मैले भनेको नि त जाउँ है दाजु भनेर त्यत्रो भनेको यार।
होइन, यो केटाहरू आउनेवाला।
ए, आउनेवालाहरूले एक्लै आउनुभयो? त्यो दाजुलाई किन नलिएको यार?
होइन, उयो क्या जाम कि जाम भन्ने उयो क्या दाइ? ट्याक्सीमा जाम भन्ने।
ए, यहाँ आरोप नलगा केटा, तिमीहरू को दाइलाई छोड्ने?
ट्याक्सीमा जाम कि जाम भन्ने। उयो क्या होइन, ट्याक्सीमा जाम भन्ने क्या। पुगेपछि अनि बल्ल सूर्य दाइलाई फोन गरेर भन्छु भने क्या, आउनु भन्ने।
आजको प्रोग्राम चाहिँ यस्तै यस्तै रह्यो होइन, रमाइलो गऱ्यौँ। यतापट्टि प्रोग्राम स्टेज हुँदैछ, तर पनि आज हामी चाहिँ अन्तिम गरेर यतापट्टि यसरी नै फोटोहरू धुलाइदिने थियो। हाम्रो सन्तोषले फोटो धुलाउँदैछ। भन्दै आजको प्रोग्रामको हामीले भिडियोहरू यति नै देखाउँदै यसरी नै रहन्छ परदेशमा रमाइलो, रमझम विदेशीहरू होइन। हामी नेपालीको तर्फबाट हामी नेपालको प्रतिनिधित्व गरेर आएको थियौँ। भन्दै भन्दै अब नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउने नै छु। विनोद भाइ, अहिलेलाई बाई बाई।